नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री शाहद्वारा अपराह्न 4 बजे मन्त्रिपरिषद बैठक आह्वान। प्रशासनिक सुधार, सुशासन र नागरिक सेवा प्रवाह लगायतका विषयमा छलफल हुने जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहतदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा सुनवाई हुँदै राहतदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग। ओली र लेखक पक्राउ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर। बन्दी प्रत्यक्षीकरणका रिटमा आज सुनवाई हुँदै गैरकानुनी थुनामा राखिएकाले रिहा गर्न माग। नेपाली काङ्ग्रेसमा विवाद चर्किँदै उपसभापति खड्काद्वारा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र जिल्ला सभापतिहरूको भेला आह्वान, कारवाही गर्ने थापा पक्षको तयारी। र पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको गैडाकोटमा 3वटा गाडी आपसमा ठोकिए, तीनैवटा सवारीका चालकसहित 12 जना घाइते। समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन शाहले आज अपराह्न 4 बजेका लागि मन्त्रिपरिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठक प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा बस्ने तय भएको छ। नयाँ सरकार गठन भई कार्यभार सम्हालेको केही दिनभित्रै प्रधानमन्त्री शाहले सरकारका काम कारबाहीलाई तीव्रता दिन यो बैठक बोलाएका हुन्। बैठकका एजेन्डाहरू औपचारिक रूपमा सार्वजनिक नगरिए पनि प्रशासनिक सुधार, सुशासन र नागरिक सेवा प्रवाहका मुख्य विषयहरूमा छलफल हुने बुझिएको छ। प्रधानमन्त्री शाहले बैठकअघि हिजो विभिन्न मन्त्रीहरूसँग छुट्टा छुट्टै र सामूहिक छलफल गरेका थिए। हिजोको छलफलमा उनले मन्त्रालयका विद्यमान समस्या, आगामी कार्ययोजना र बजेट कार्यान्वयनको अवस्थाबारे जानकारी लिएका थिए। मन्त्रीहरूसँगको सोही परामर्शका आधारमा आजको बैठकमा केही महत्त्वपूर्ण नीतिगत निर्णयहरू हुन सक्ने अपेक्षा गरिएको छ। विशेष गरी जेनजी आन्दोलन पछिको परिस्थिति, सार्वजनिक सेवाको सरलीकरण र देशको पछिल्लो आर्थिक अवस्थाबारे आजको मन्त्री परिषदमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री नियुक्ति भए लगतै एक्सनमा उत्रिएका शाहले मन्त्रीहरूलाई परिणाममुखी काम गर्न निर्देशन दिँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहतदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। न्यायाधीश दयाकुमार रेग्मी र मेघराज पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। युवराज पौडेलले लामिछाने विरुद्ध राहतदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अघि दायर भएको रिटमा सुनवाई हुन लागेको हो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। यसअघि यो मुद्दामा सर्वोच्चले 3 पटक फाइनल मगाउने निर्णय गरेको छ। 2079 चैत 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउने आदेश गरेको थियो। अदालतले राहतदानी सम्बन्धी विवादमा महाधिवक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनवाई हुन लागेको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ विरुद्ध सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरण रिट निवेदन न्यायाधीश मेघराज पोखरेलको इजलासमा पेशी तोकिएको छ। गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै ओलीका तर्फबाट उनकी पत्नी राधिका शाक्यले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी हुन्। रिट निवेदकका तर्फबाट सर्वोच्चमा बहसपछि ओलीको थुनाबारे टुङ्गो लाग्नेछ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक नभई पक्राउ गरेर थुनामा राख्ने कार्य गैरकानुनी र पूर्वाग्राही रहेको उनले रिटमा जिकिर गरेकी छन्। यस्तै पूर्व गृहमन्त्री लेखकलाई गैरकानुनी रूपमा थुनामा राखिएको जिकिर गरिएको रिटको सुनवाई पनि आजै हुँदैछ। लेखककी पत्नी यशोदा लेखकले रिट दायर गरेकी हुन्। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति बैठक बोलाएका छन्। बैठक चैत 17 गते मंगलबार धुम्बारा स्थित स्मार्ट पार्टी प्यालेसमा मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको हो। बैठकमा विशेष महाअधिवेशन स्वीकार नगरेका प्रदेश कार्य समिति सभापतिहरूलाई पनि बोलाइएको छ। यस्तै कार्यवाहक सभापति खड्काले जिल्ला सभापतिहरूको भेला पनि बोलाएका छन्। खड्काले गत पुसमा विशेष महाअधिवेशनको पक्षमा नआएका पूर्व सभापति शेरबहादुर देउवा पक्षका जिल्ला सभापतिहरूलाई लक्षित गर्दै यही चैत 19 गतेका लागि जिल्ला सभापतिहरूको भेला बोलाएका हुन्। काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी गरेका खड्काले केन्द्रीय समिति बैठक र जिल्ला सभापतिहरूको भेला बोलाएका हुन्। एमाले नेत्री एवं लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई काठमाडौँको धुम्बाराहीबाट नियन्त्रणमा लिएको हो। शर्मामाथि एक बालिकालाई लामो समयदेखि आफ्नो घरमा राखेर बालश्रम गराएको गम्भीर आरोप लागेको थियो। यसअघि महानगरपालिकाका नगर प्रहरी, वडा प्रतिनिधि र प्रहरीको टोलीले ती बालिकाको उद्धार गरी घटनास्थलको मुचुल्का समेत तयार पारेका थिए। यस प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा चलाउन नपर्ने रायसहितको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्ताको कार्यालयमा पठाएको थियो। तर चौतर्फी दबाव र अनुसन्धानको निरन्तरतापछि प्रहरीले अन्ततः उनलाई पक्राउ गरी थप कानुनी प्रक्रिया अगाडि बढाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको गैडाकोट नगरपालिका 9 हनुमान मन्दिर नजिक भयानक सवारी दुर्घटना भएको छ। दुर्घटनामा मानवीय क्षति भने भएको छैन। घाइतेहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश बसले गैडाकोटबाट भेडाबारीतर्फ जाँदै गरेको बागमती प्रदेशको गाडी र सोही दिशातर्फबाट जाँदै गरेको ट्रकलाई समेत ठक्कर दिएको थियो। आज बिहान भएको दुर्घटनामा 3वटै गाडीका चालकहरू घाइते भएका छन्। अन्य 9 जना पनि सामान्य घाइते भएका छन्। तिनैजना चालकहरूको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। बालेन सरकारको भ्रष्टाचार विरुद्ध आक्रामक अभियान सुरु भएको छ। जेनजी प्रतिवेदन कार्यान्वयनसँगै केपी शर्मा ओली लगायत नेतामाथि कारबाही अघि बढ्दा शेरबहादुर देउवा, पुष्पकमल दाहाल समेत छानबिनको घेरामा छन्। अब प्रश्न उठ्छ कि यो अभियानले सुशासन दिन्छ कि राजनीतिक तरङ्ग मात्र सिर्जना गर्छ?
बालेन नेतृत्वको सरकारले पदभार ग्रहण गरेसँगै शासन सुधार र कानुनी कार्यान्वयनलाई प्राथमिकतामा राख्दै महत्त्वपूर्ण निर्णयहरू अघि सारेको छ। सरकारको पहिलो निर्णयमध्ये एक जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने विषय अहिले कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको छ। यसैअनुसार प्रहरीले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अघि बढाइसकेको छ। यता सरकार भ्रष्टाचार विरुद्ध पनि आक्रामक रूपमा प्रस्तुत भएको संकेत देखिएको छ। सोही क्रमको पहिलो कदम स्वरूप पूर्व मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण मुद्दामा प्रहरीले पक्राउ गरिसकेको छ। अन्य भ्रष्टाचार सम्बन्धी फाइलहरू पनि अध्ययनकै क्रममा रहेका छन्। अब छानबिनको घेरामा रहेका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि सत्ताको आडमा अस्वाभाविक तथा गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप छ। उनका छोरा जयवीर देउवा र नजिकका नातेदारका नाममा किनेको करिब 73 रोपनी जग्गाको विवरण सङ्कलन भइरहेको छ भने बुढा नीलकण्ठ स्थित घर सम्बन्धी प्रक्रिया पनि रोकिएको छ। शेरबहादुर देउवामाथि छानबिनका आधार सत्ताको आडमा अस्वाभाविक तथा गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप, छोरा जयवीर देउवा र नजिकका नातेदारका नाममा करिब 73 रोपनी जग्गा खरिद, सम्पत्ति विवरण सङ्कलन भइसकेको, बुढा नीलकण्ठ स्थित घर सम्बन्धी प्रक्रिया रोकिएको। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जेनजी आन्दोलन प्रतिवेदनका आधारमा अनुसन्धान अघि बढाइएको छ। उनको कार्यकालमा भएका ठूला ठेक्का तथा परियोजनामा अनियमितता भएको आरोप छ भने यति ओमिनी समूहलाई नीतिगत रूपमा फाइदा पुर्याएको दावी पनि उठेको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण समेत विवादको केन्द्रमा छ। केपी शर्मा ओलीमाथि छानबिनका आधार जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनका आधारमा अनुसन्धान, कार्यकालमा भएका ठूला ठेक्का तथा परियोजनामा अनियमितताको आरोप, यति ओमिनी समूहलाई नीतिगत फाइदा पुर्याएको दावी, गिरिबन्धु टी स्टेट जग्गा प्रकरण विवादमा।
त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि क्यान्टोनमेन्ट घोटाला सम्बन्धी आरोप लागिरहेको छ। प्रधानमन्त्री हुँदा लिएका केही निर्णयहरूले निश्चित समूहलाई लाभ पुर्याएको आलोचना छ। जेनजी आन्दोलनपछि उनकी छोरी गङ्गाको निवाससँग जोडिएको घटनामा सीआईबी मार्फत अनुसन्धान अघि बढाइएको छ। पुष्पकमल दाहालमाथि छानबिनका आधार क्यान्टोनमेन्ट घोटाला सम्बन्धी आरोप, प्रधानमन्त्री हुँदा लिएका केही निर्णयबाट निश्चित समूहलाई लाभ पुगेको आलोचना, जेनजी आन्दोलनपछिको घटनामा छोरी गङ्गाको निवाससँग जोडिएको अनुसन्धान। सरकारले सम्पत्ति शुद्धिकरणमा आफूमाथि पनि छानबिन अगाडि बढाएकोमा प्रचण्डले निष्पक्ष होस् भनेका छन्। उनले छानबिन होस् भन्ने नै चाहेको प्रतिक्रिया दिएका छन्।
त हामीले भनेकै कुरा हो, मैले नै पहिल्यै पार्लियामेन्टमै भनेको हो, सबैको चाहिँ छानबिन होस्, कहीँ कतै राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढङ्गले होस् भन्ने कुरा भनिसकिएको छ।
यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा अदालतमा मुद्दा खेपिरहेका छन् र धरौटीमा रिहा भइसकेका छन्। माधव कुमार नेपालमाथि छानबिनका आधार पतञ्जलि जग्गा प्रकरणमा मुद्दा, अदालतमा मुद्दा खेपिरहेका, धरौटीमा रिहा भइसकेका। त्यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि ललिता निवास जग्गा प्रकरणमा आरोप लागेको छ। बाबुराम भट्टराईमाथि छानबिनका आधार ललिता निवास जग्गा प्रकरणमा आरोप, सरकारी जग्गा हिनामिना प्रकरणसँग जोडिएको छानबिन।
यस्तो अवस्थामा एकचोटि सबैले आफ्नो सम्पत्तिको अभिलेखन गरौँ, स्वघोषणा गरेर दिउँ सबैलाई, त्यसो अभिलेखीकरण गरौँ, डिजिटलाइज गरौँ, अनि त्यसमा कुनै अस्वाभाविकता देखिएछ भने तिनीहरूमाथि छानबिन गरौँ भन्ने मेरो त त्यही बुझाइ थियो। त्यसरी मैले सम्पत्ति स्वघोषणाको कार्यक्रम ल्याएँ पनि, मेरो पालासम्म सफल पनि भयो, तर त्यसले निरन्तरता दिएन।
सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची पारित गर्दै सम्पत्ति जाँचबुझलाई संस्थागत रूपमा अघि बढाउने नीति लिएको छ। यसअनुसार 2048 सालयता सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न विशेष संयन्त्र गठन गरिनेछ। सम्पत्ति जाँचबुझ दुई चरणमा हुने योजना छ। पहिलो चरणमा 2082-83 देखि 2062-63 सम्मको अवधिमा केन्द्रित अनुसन्धान हुनेछ भने दोस्रो चरणमा 2062-63 को जनआन्दोलनदेखि 2048 सालसम्मको अवधि समेटिनेछ। अब प्रश्न उठेको छ, सरकारको यो आक्रामक अभियान कतिको प्रभावकारी हुन्छ र के यसले नेपालमा सुशासनको नयाँ अध्याय सुरु गर्नेछ?
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री शाहद्वारा अपराह्न 4 बजे मन्त्रीपरिषद बैठक आह्वान। प्रशासनिक सुधार, सुशासन र नागरिक सेवा प्रवाह लगायतका विषयमा छलफल हुने जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहतदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा सुनवाई हुँदै राहतदानी कसुरमा मुद्दा चलाउनु पर्ने धारणा। ओली र लेखक पक्राउ विरुद्ध सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणका रिटमा आज सुनवाई हुँदै गैरकानुनी थुनामा राखिएकाले रिहा गर्न माग। नेपाली काङ्ग्रेसमा विवाद चर्किँदै उपसभापति खड्काद्वारा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र जिल्ला सभापतिहरूको भेलाको आह्वान, कारवाही गर्ने थापा पक्षको तयारी। र पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको गैडाकोटमा 3वटा गाडी आपसमा ठोकिए, 3वटै सवारीका चालकसहित 12 जना घाइते। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।